नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले गेडागुडीबाट छिट्टो टुसा उमार्ने तरिका लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ 9 थरीको गेडागुडीहरू लिएको छु केलाइहोरी। अब हामीले गेडागुडीलाई चाहिँ भिजाउनु पर्छ एउटा भाँडामा राखेर। आफूलाई कति चाहिन्छ त्यही अनुसार भिजाउनु होला। मैले चाहिँ एक बटुको मात्रै भिजाएको छु। अब पानी राख्नुपर्छ सुरुमा। अनि पानी राखेर चाहिँ हामीले मजाले पखाल्नुपर्छ। अब गेडागुडीमा किरा लाग्छ भनेर दबाईहरू पनि राखेको हुन्छ, माटोहरू पनि हुन्छ, त्यस कारणले हामीले चाहिँ 3-4 पानी नै धुनुपर्छ। मैले धोइ पनि सकेँ। अब फेरि पानी राख्नुपर्छ। पानी चाहिँ निकै नै राख्नुपर्छ। यो मजाले भिजेपछि डब्बल हुन्छ, त्यस कारणले गर्दा पानी धेरै राख्नुपर्छ। अब छोपेर हामीले रातभरि राख्नुपर्छ। रातभरि राख्दाखेरि मजाले भिज्छ अनि टुसा मजाले उम्रन्छ। ल हेर्नुहोस् त, मैले रातभरि भिजाएको हो, कस्तो मजाले भिजेको छ गेडागुडी। हेर्नुहोस् त कस्तो मजाले भिजेको छ। दाल, कालो दाल चाहिँ अलिक बढी नै लाउनुपर्छ क्वाटी पकाउँदा, यसरी गेडागुडी भिजाउँदा। जति मजाले भिज्यो त्यति मजाले टुसा उम्रन्छ। अब एउटा चाल्नीमा राखेर म पानी चाल्दैछु, पानी तर्काउँदैछु। हामीले चाहिँ 2-3 पानी नै पखाल्नुपर्छ। हामीले भाँडामै छोपेर पनि टुसा उमार्न सकिन्छ, तर कपडामा बाँध्दा चाहिँ चाँडो उम्रिन्छ। फेरि पखाल्नुपर्छ। यो चाहिँ भोलिपल्ट मैले रातभरि भिजाएर निकालेको गेडागुडी हो। ल हेर्नुहोस् त कस्तो मजाले भिजेको छ। अब फेरि पानी म तर्काउँदैछु। अब एउटा सुतीको कपडामा चाहिँ हामीले गेडागुडीलाई राख्नुपर्छ। यसरी चाहिँ हामीले छिट्टै उम्रिन्छ, त्यस कारणले यसरी कपडामा बाँध्दाखेरि चाहिँ त्यत्तिकै भाँडामा राख्दा पनि उम्रिन्छ, तर ढिलो उम्रिन्छ। यसरी चाँडो उम्रिन्छ। सुतीको कपडामा बाँधेर राख्नुपर्छ पानी तरियाएर। अब छोपेर हामीले चाहिँ यसलाई रातभरि म राख्छु। यसरी छोपेर चाहिँ रातभरि राख्नुपर्छ। अब भोलिपल्ट फेरि म हेर्दैछु कतिको उम्रेको छ भनेर। यसरी टुसा उमार्दाखेरि चाहिँ असाध्यै स्वास्थ्यको लागि लाभदायक हुन्छ। हामी टुसा नउमारी पनि बनाएर खान सकिन्छ क्वाटी एकै दिनमा। ल हेर्नुहोस् त कस्तो मजाले उम्रेको छ। हामीले चाहिँ यो कपडामा बाँधेको भएर अब फेरि पखाल्नुपर्छ। हामीले दिनदिनै नै पखाल्नुपर्छ। यो नै पखालेन भने चाहिँ यसबाट स्मेल आउन सक्छ। गर्मीको मौसम छ, त्यस कारणले गर्दा। अब फेरि पखाल्दैछु म क्वाटी चाहिँ। अब यति क्वाटी पूर्णिमा चाहिँ हामीले क्वाटी खाँदा चाहिँ सर्दी भाग्छ भन्ने पनि चलन छ। मजाले पखाल्नुपर्छ अब हामीले। अब फेरि म चाहिँ कपडामा राख्दैछु। मैले चाहिँ 2 दिनसम्म राखेको, यो चाहिँ फर्स्ट दिनको हो। अब फेरि रातभरि म राख्छु बाँधेर। यसरी बाँधेर राख्नुपर्छ। अब छोपेर राखेको छु मैले रातभरि। अब फेरि म अर्को दिन हेर्दैछु। ल हेर्नुहोस् त कस्तो मजाले उम्रेको छ, टुसा मजाको उम्रिसकेको छ। अब म चाहिँ 2 दिन मात्रै भिजाएर पकाएर खान्छु। हजुरहरूलाई पकाएको भिडियो पनि चाहिन्छ भने मैले राखेको छु, मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ। यो चाहिँ फेरि पखाल्नै पर्छ। पखालेर चाहिँ हामीले पकाउनु पर्छ। अब अझै टुसा उमार्नु मन लाग्छ भने चाहिँ हामीले पखालेर फेरि कपडामा बाँधेर फ्रिजमा राख्दा पनि हुन्छ। अब म हजुरहरूलाई देखाउँदैछु। हजुरहरू यसरी नै क्वाटी बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।